नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन एयरपोर्ट मिटर ट्याक्सी इकाइ कमिटीको अध्यक्ष। हाल हामी अहिले चाहिँ विमानस्थलमा कार्यरत छौँ। विमानस्थलमा कार्यरत रहिरहँदाखेरि चाहिँ हामीहरूका यहाँ ट्याक्सीहरू चाहिँ हामीले आफ्नो सेवालाई बन्द गरेर यो यहाँभित्रमा रहेका पार्किङका महँगीको ज्यादातीको विषयमा चाहिँ पार्किङको यो आफ्नो सेवा बन्द गरेर यहाँ भएका टिआइएको मातहतबाट लिएका एउटा आइएमएस भन्ने कम्पनी छ, जुन कम्पनीले चाहिँ हामीलाई प्रति घन्टा 80 रुपियाँ अहिले तत्काल लिइरहेको छ। योभन्दा सुरुको चरणमा चाहिँ पहिला 20 रुपियाँ लिन्थ्यो, 20 रुपियाँ पछि चाहिँ फेरि उहाँहरूले 50 रुपियाँ गर्नुभयो, 50 रुपियाँ पछि चाहिँ 80 रुपियाँ गर्नुभयो। अहिले चाहिँ हामीले उहाँहरूलाई यो 80 रुपियाँ गरिरहँदा पनि तपाईँको त्यो पार्किङ स्लिप दिन्थ्यो, त्यो स्लिप पनि हराएपछि 400 रुपियाँसम्म लिने भएर हामीले चाहिँ सहज ढङ्गले हाम्रा यो आम जनतालाई चाहिँ सेवा दिन नसक्ने अवस्था भयो। किनभने हामीलाई अहिले प्रत्यक्ष हेर्दा चाहिँ हामीले गरेको यो आफ्नो सेवा ठप्प लगायत हाम्रो धरना कार्यक्रममा त आन्दोलन जस्तो देख्यो तत्कालीन हेर्दा, तर के हो भने यो आम जनताले चाहिँ यिनीहरूले यो हाम्रो समस्यालाई चाहिँ बुझेको छैन। यो समस्या चाहिँ के हो भने हामीले यहाँ जस्तो यहाँबाट गौशाला गएको मिटरमा 120 रुपियाँ उठ्छ, 120 रुपियाँ पार्किङ उठिरहँदाखेरि 80 रुपियाँ यहाँ पार्किङ तिर्यो भने हामीले मान्छे कतिमा उठाउने त? यहाँबाट के हामी आफ्नो व्यवसाय चाहिँ यहाँबाट छोडेर जाने कुरा त भएन। त्यो भएर यो अहिले हामी यो टिप उठाउन नसक्ने स्थितिमा छौँ। यसको विरुद्ध पार्किङ महँगो भएको विरुद्धमा चाहिँ हामी उहाँहरूलाई चाहिँ ध्यानाकर्षण धेरै पटक पटक चाहिँ पत्र प्रचार पनि गऱ्यौँ, टिआई पनि हामीले पत्रचार गऱ्यौँ। उहाँहरूले पनि हाम्रा मागहरू सम्बोधन उहाँहरूबाट नभए पश्चात हामीले आफ्नो सेवालाई ठप्प गरेर हामी धरना कार्यक्रम अहिले यहाँ गरिरहेछौँ। यो कार्यक्रम चाहिँ हामी हाम्रो माग पुरा नभएसम्म हामीले पार्किङ रोहरमा हाम्रा गाडीहरूलाई विश्राम राखेर त्यहाँ थन्काएर हामीले आफ्नो उहाँहरूकै पार्किङमा हाम्रो गाडीहरू राखेका छौँ। त्यो गाडी चाहिँ हामी उहाँहरू हाम्रो मागलाई सम्बोधन नभएसम्म हामी त्यो गाडी हटाउनेवाला पनि छैनौँ। यो चाहिँ आम जनताको माग हो। हामी आम जनताले चाहिँ समस्या भोग्नु परेको छ। हामीले चाहिँ यो पार्किङ शुल्क महँगीको कारणले गर्दा हामीलाई भन्दा हामीलाई देख्दाखेरि प्रत्यक्ष असर हो हामीलाई, जुन यहाँको ट्याक्सी चालक अथवा सवारी साधनका चालकलाई। तर यो पैसा चाहिँ हामीले आम पब्लिकबाट उठाउनु पर्ने हुनाले यो समस्या चाहिँ आम पब्लिकको चाहिँ हो। यो कुरा चाहिँ यहाँका निकाय अथवा टिआईभित्रका निकाय लगायतका यहाँका आइएमएस कम्पनीको ध्यान हुनु जरुरी छ। यो विषय चाहिँ हाम्रो व्यक्तिगत अहिले तत्कालीन समस्या हामीलाई देखिए पनि यो आम जनताको समस्या हो, यही नै हो। त्यो कारणले यो बन्द चाहिँ यो हडताल चाहिँ हामी सम्बन्धित निकायसम्म यो पुगोस्, सम्बन्धित निकायको ध्यान होस्, ध्यान आकर्षण होस्। यो नभएसम्म, यो सम्बोधन केही हदमा नभएसम्म हामी यो गाडी चाहिँ त्यहाँ पार्किङबाट हटाउने छैन। हामी यही नै कुरा अहिले राख्न चाहन्छु सर। अब यो चाहिँ किनभने हाम्रो समस्या नभएर मूल समस्या चाहिँ आम जनताको नै हो है। हामीले चाहिँ आम जनताबाट भाडाले असुली गरेर चाहिँ आफ्नो व्यवसाय रोजीरोटी चलाएको हुनाले उहाँहरूकोले पार्किङ उठाउने व्यवसाय गरिरहँदाखेरि अरूले गरेको व्यवसायमाथि प्रत्यक्ष असर गर्ने गरी आम जनतालाई लुटिनुहुन्न। त्यो कारणले यो अहिले हामी लुटिनुभन्दा पनि आम जनता लुटेको छ। यो कुरा चाहिँ आम जनताले पनि बुझ्नु जरुरी छ।